समेत रहनुभएका खेलाडी भीमबहादुर थापाज्यूले एक स्वर्ण, एक रजत र एक काँस्य जिती यस वडा हुँदै जिल्ला हुँदै देशकै नाम राख्न सफल हुनुभएकोमा, देशकै झन्डा उच्चो बनाउन सफल हुनुभएकोमा उहाँलाई हार्दिक बधाई तथा सम्मान गर्ने कार्यक्रम रहेको हुँदा म एकपटक यो सबैलाई चाहिँ यो प्रमाणपत्र पढेर सुनाउन चाहन्छु। घोराही उपमहानगरपालिका वडा नम्बर 15 सम्मानपत्र। श्री भीमबहादुर थापाज्यू, घोराही उपमहानगरपालिका वडा नम्बर 15 दाङ। यही मिति 2080 श्रावण 19 गतेदेखि 21 गतेसम्म भारतको हैदराबादमा सम्पन्न सातौँ दक्षिण एसियाली तेकान्दो प्रतियोगितामा नेपालबाट प्रतिनिधित्व गर्दै दाङ जिल्ला आइटिएफ तेकान्दो सङ्घका अध्यक्ष समेत रहनुभएका खेलाडी तपाईँले एक स्वर्ण, एक रजत र एक काँस्य पदक जित्न सफल भई आफ्नो जिल्ला, प्रदेश तथा राष्ट्रको गरिमा बढाउन यहाँले अतुलनीय योगदान पुर्याउनु भएको हुँदा
हामीले त्यही त म आउँछु अहिले।
यस घोराही उपमहानगरपालिका वडा नम्बर 15ले तपाईँलाई पदकसहित यो सम्मान पत्र प्रदान गर्दछ।
ल ल, फोन गर्छु।
अध्यक्ष रमेश कुमार पाण्डे, घोराही उपमहानगरपालिका वडा नम्बर 15 दाङ। हामीले यस प्रमाणपत्रसहित नगद 25,000ले चाहिँ हामीले खेलाडीलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ र सम्मान गरिदिनको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र।
यता अगाडि हेर्नु न।
सर्वप्रथम हामीले भर्खरै एकजना हाम्रो प्रतिभालाई सम्मान गरेका छौँ। उहाँलाई हार्दिक बधाई दिँदै उहाँको यो खेल क्षेत्रमा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हामीसँग धेरै प्रतिभाहरू छन् जसलाई अवसरको खाँचो छ। अवसर र प्रोत्साहन भयो भने हामी हाम्रा प्रतिभाहरूलाई को माध्यमबाट हामी हाम्रो वडालाई चिनाउन सक्छौँ। यो हाम्रा धेरै खेलाडीहरू हाम्रो वडामा हुनुहुन्छ। वडा नम्बर 15ले विगतदेखि नै खेल क्षेत्रमा सहयोग गर्दै आएको छ। खेलकुदका कार्यक्रमहरूदेखि लिएर खेलाडीहरूलाई सम्मान गर्ने सन्दर्भमा घोराही उपमहानगरपालिकाभित्रका वडाहरूमा 15 नम्बर वडा निकै अगाडि छ। यसै गरी खेल क्षेत्रलाई यो वडाले सम्मान गर्दै जानेछ र हाम्रा प्रतिभाहरूले पनि उचित अवसर प्राप्त गर्नुहुनेछ र हाम्रो वडालाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउने सन्दर्भमा यहाँको भूमिका महत्त्वपूर्ण रहनेछ। म खेलाडी साथीलाई फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्छु र वडा कार्यालय परिवार सबैलाई धन्यवाद दिँदै आफ्नो।
लेखनाथ बुढाथोकीले यस सम्मान बधाई तथा सम्मान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, यस वडाका वडा सदस्यज्यूहरू, सचिवज्यूहरू, कर्मचारी साथीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट वार्ड नम्बर 15को तर्फबाट यहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त अहिले भर्खरै भएको अन्तर्राष्ट्रिय ताइक्वान्डो उसमा चाहिँ खेलमा आफूलाई नेपालबाट प्रतिनिधित्व गर्दै अझ हामीले आफूलाई गौरवान्वित मान्नुपर्ने 15 नम्बर वडाकै वडावासी भएका कारणले गर्दाखेरि समग्र रूपमा नेपालको आफ्नो नेपाललाई प्रतिनिधित्व गर्ने कुरा त रह्यो, नेपाल देशलाई नै चिनाउने कुरा त रह्यो, त्यसमा पनि अझ हाम्रो वडावासी र हाम्रो वडाभित्रको के अरे खेलाडी भएका कारणले गर्दाखेरि हामी अझै बढी हर्षित छौँ। त्यस कारणले यसमा यो के अरे पदक जित्नुहुने एउटा रजत, एउटा काँस्य अनि एउटा स्वर्ण, तिनवटा पदक जितेर वडा नम्बर 15को नाम उचाइमा लग्नुहुने खेलाडी भाइ, एकदमै मेरो नजिकको भाइ भीमबहादुर थापा मगरलाई मैले हार्दिक शुभकामना दिन चाहन्छु र अझ यो खेल क्षेत्रमा उहाँको यो खेल अझ निखारिएर अझ राम्रो हुँदै र भोलिका दिनहरूमा अन्य अन्तर्राष्ट्रिय खेलहरूमा पनि उहाँको यो के अरे स्वर्ण पदक ल्याउने चाहिँ जारी रहोस्, कायमै रहोस् भन्ने कुराको पनि शुभकामना दिन चाहन्छु। र हामीले विगतदेखि नै 15 नम्बर वडाले हरेक खेलमा, एउटा खेल मात्रै होइन, हामीले सबै खेलहरूमा, क्रिकेट खेलहरूमा, फुटबलको खेलहरूमा, अन्य खेलहरूमा पनि हामीले सबै खेलाडी भाइहरूलाई चाहिँ प्रोत्साहन गर्दै आइरहेका छौँ। यहाँहरूकै अगाडि छ दुई दुईवटा सिल्डहरू देखिरहेको छ। हामीले भर्खरै पनि वडा स्तरीय क्रिकेटमा पनि हामीले प्रथम वडा नम्बर 15ले प्रथम हासिल गरेर सिल्ड ल्याएका छौँ र पहिलो मेयर कपमा पनि हामीले फुटबलमा पनि प्रथम हासिल गरेर स्थान हासिल गरेर कप हामीले हासिल गरेका हौँ। त्यस कारणले खेलाडीलाई प्रोत्साहन गर्ने, खेलाडीहरूलाई यस्ता प्रतिभाहरूलाई हामीले राज्यले संरक्षण गर्न सकेन, राज्यले सहयोग गर्न सकेन, संरक्षण गरेन भने धेरै प्रतिभाहरू सेलाएर धेरै प्रतिभाहरू ओझेलमा पर्ने हुन्छ। त्यस कारणले हाम्रो पनि दायित्व, राज्यको पनि दायित्व भन्ने महसुस गरेर हामीले आफूले गर्न सक्ने जति आफ्नो पक्षबाट गर्न सक्ने जति हामी खेलाडीहरूलाई अगाडि लैजानका लागि, खेलाडीहरूलाई प्रोत्साहन गर्नका लागि हामीले भरमर्दुर प्रयास गरिरहेका छौँ र भोलिका दिनमा पनि खेल जगतलाई अगाडि लैजानको लागि हामीले हाम्रो प्रयास यसरी नै जारी रहनेछ भन्ने कुराहरू यहाँको बिचमा राख्दै र यो फेरि पनि पुनः यो के अरे भारतमा भएको कति सातौँ होइन सातौँ दक्षिण एसियन उस खेलमा आफूलाई एकदमै प्रतिभाशाली प्रतिभा देखाएर स्वर्ण पदक, एउटा स्वर्ण पदक र काँस्य र अर्को तिनवटा पदक ल्याउन सफल हुनुभएका भाइ भीमबहादुर थापा मगरको फेरि पनि मैले उज्जवल भविष्यको कामना गर्दै र यो प्रयासहरू अझ अगाडि बढ्दै जाउन् भन्ने कुराको शुभकामना दिँदै मेरा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।